होइन ठुलो होइन बाछै बाछा जस्तो लाग्छ, होइन ठुलो बहर मात्र मैले गरेको हुँ रमेशसँग रहर। त्यो हामी दुइटै उस्तै हो। धेरै धन्यवाद रमेश भाइ।
सेक्सपियरको कविता राम्रो, माइक टाइसनको मुक्का। सेक्सपियरको कविता राम्रो, माइक टाइसनको मुक्का, कपडा फाइबरको राम्रो, कृष्ण दाईको टुक्का।
ठिक छ।
जोगीले बोक्ने झोली राम्रो, सिपाहीले बोक्ने गोली, त्योभन्दा नि अझै राम्रो रमेशजीको बोली।
वाह वाह वाह।
अन्तर्राष्ट्रिय व्यक्तिको अगाडि रमेशले के बक्ने? अन्तर्राष्ट्रिय व्यक्तिको अगाडि रमेशले के बक्ने? अधिराज्यमा छैन कोही कृष्ण दाईसँग टुक्कामा ब्याटल खेल्न सक्ने।
सही हो कृष्ण दाई, सही हो।
रमेशजीले सक्नुहुन्छ मनका कुरा खोल्न, हजुर जसरी यो संसारमा को सक्छ र बोल्न। यस्तो बोल्ने रमेश प्रसाईलाई इन्द्रेणीको सलाम। अब दुई भाइ मिलेर टक्क लाएर इन्द्रेणी देशमा विकास र समृद्धिका लागि चलाऊ।
चलेको छ त्यो इन्द्रेणी कृष्ण दाई छ र त, चलेको छ त्यो इन्द्रेणी कृष्ण दाई छ र त, ब्याटल नखेलाउन कृष्ण दाई, बच्चै छु हौ म त।
त्यस्तै म यस्तो फ्यान भइदिएँ कि रमेशजीको, यो मान्छेलाई कहाँ भेट्ने होला, कहाँ देख्ने होला। मैले उहाँसँग भेट्दाको दिन सायद मलाई जिन्दगीमा खुसीको क्षण हुन्छ होला जस्तो मलाई लागेको थियो। यो जिन्दगीमा रमेशजीलाई भेट्दा त्यति गर्व लाग्यो, न कि मलाई राजा महाराजा प्रधानमन्त्री मन्त्रीहरू सबैलाई भेट्दा त्यति आनन्दित भएको थिएन। मेरो मनले उहाँलाई भेट्दा त्यति खुसी लाग्यो, प्रफुल्ल भयो।
कृष्ण कँडेलले पहिलोपल्ट चुनौती दिनुभयो, एउटा मिडियामा एउटा नयाँ फ्लेभर, नयाँ ट्रेन्ड ल्याउनु भयो। जसरी आदरणीय दाई रवि लामिछानेले पत्रकारितामा नयाँ ट्रेन्ड ल्याउनु भयो, त्यसरी नै कृष्ण दाईले मिडियाको प्रस्तुतिकरणमा नयाँ ट्रेन्ड ल्याइदिनु। हामी चाहिँ कस्तो छौँ भने हामी अलिकति भए पनि औपचारिकता निभाइहाल्छौँ, भेट हुँदाखेरि अलिकति फर्मेलिटी निभाइहाल्छौँ, आवाज पनि अलिकति हजुर भन्नुहोस् न, मेकअप गरिहाल्छौँ, डेन्टिङ पेन्टिङ गरिहाल्छौँ। तर कृष्ण कँडेलले आजसम्म मैले कहिल्यै डेन्टिङ पेन्टिङ गरेको सुनेको छैन। यहाँ जस्तो बोल्दै हुनुहुन्छ स्टेजमा त्यस्तै जान्छ उहाँको।
हामी एक्लै एक्लै, रमेश एक्लै कराउने, म एक्लै कराउने, रविजी एक्लै कराउने, अर्को एक्लै कराउने, अर्को कुलमान घिसिङहरू, जनार्दन शर्माहरू एक्लै हिँड्ने, प्रचण्ड एक्लै हिँड्ने, सुशील कोइराला एक्लै, शेरबहादुर देउवा एक्लै हिँडेपछि केपी ओली एक्लै हिँडेपछि कहिले पचाउँछ भन्नु?
म त्यो एसएसबी को अफिसरलाई हिन्दीमा सोध्ने छु कि जनाब आपका मुल्क तो इतना बड़ा है, फिर 5 बीघा जमिन पर आप लोग रियाल क्यों काट रहे हैं? मुकुन्देले कसैलाई लुटेको त छैन नि त, मुकुन्देले देश चुसेको होइन।
र यो देश चुस्नेहरू कति फटा कति मुकुन्देहरू हुन् ल भन्नुहोस् त।
हो, कुन हदसम्म मुकुन्दे हुन्?
त्यसकारण मुकुन्देको परिभाषा पनि अब बदल्नुपर्छ।
हो
जसले गर्नुपर्ने ठाउँमा गएर गर्दैन त्यस्तालाई मुकुन्दे भन्नुपर्छ।
हो,
सकेसम्म बोलेकै हुन्छु, तर जो जोसँग म बोल्न पाएको छैन, जो जोलाई मनमा पीडा मैले दिएको छु, बोलु भन्दा भन्दै मैले सहेको छैन, तपाईँहरूसँग म माफी माग्दछु कान समाएर। किनभने म ऋषि धमलाजीहरूको त त्यही देउसी आउँदा मात्रै उहाँहरूलाई त अघि पछि मतलबै छैन होइन। उहाँहरूलाई मैले त्यस्तो असाध्यै भावुक रूपमा पनि हेर्दिनँ। उहाँ न सीमामा जान्छ न राष्ट्रमा मिलाउने अभियानमा गर्छ।
ऋषि धमलासँग भने चाहिँ तपाईँको केही गुनासो त छ?
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
दर्शकवृन्द, नेपथ्यबाट एकदम नमस्कार है, भित्री हृदयबाट नै। तपाईँ विश्वभरबाट यति बेला तपाईँकै आफ्नै च्यानल एक्सन नेपाल अनलाइन हेरिराख्नु भएको छ। मेरो नाम जीवन पक्का हो। अगाडि रमेशजी र लोकप्रिय व्यक्तित्व हुनुहुन्छ, राष्ट्रिय व्यक्तित्व, जसले सीमा क्षेत्रदेखि लिएर चाहिँ नेपालका विभिन्न समस्याहरूलाई उठान गर्ने गर्नुहुन्छ। उहाँको नाम कृष्ण कँडेल हो। जो कोहीलाई थाहा छ इन्द्रेणी भन्ने कार्यक्रम चर्चित कार्यक्रम हो। मैले ज्यादा बोलेँ भने भइगयो, कमेन्ट नराम्रो आउन सक्छ, किनकि इन्द्रको अगाडि स्वर्गको बयान, आमाको अगाडि मामलाको बयान नगरौँ। रमेशजी, कृष्ण सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा।
धन्यवाद धन्यवाद।
दुईजना हिरोहरू एक ठाउँमा हुँदा है गजब लागिरहेछ।
होइन सुन्नुहोस् न, दाईको अगाडि मलाई हिरो भन्नु अलिकति अत्युक्ति हुन्छ, किनभने ठुलो बहर उफ्रेको ठाउँमा बाछाहरू आउँदैनन्, किचिएर मरिन्छ।
दाइ, दाइ, कृष्ण दाइ, कृष्ण दाइ,
हजुर होइन
एकछिन कृष्ण दाईको यसमा
हजुर,
होइन ठुलो होइन बाछै बाछा जस्तो लाग्छ, होइन ठुलो बहर मात्र मैले गरेको हुँ रमेशसँग रहर। त्यो हामी दुइटै उस्तै हो। धेरै धन्यवाद रमेश भाइ।
सेक्सपियरको कविता राम्रो, माइक टाइसनको मुक्का। सेक्सपियरको कविता राम्रो, माइक टाइसनको मुक्का, कपडा फाइबरको राम्रो, कृष्ण दाईको टुक्का।
ठिक छ।
जोगीले बोक्ने झोली राम्रो, सिपाहीले बोक्ने गोली, त्योभन्दा नि अझै राम्रो रमेशजीको बोली।
वाह वाह वाह।
अन्तर्राष्ट्रिय व्यक्तिको अगाडि रमेशले के बक्ने? अन्तर्राष्ट्रिय व्यक्तिको अगाडि रमेशले के बक्ने? अधिराज्यमा छैन कोही कृष्ण दाईसँग टुक्कामा ब्याटल खेल्न सक्ने।
सही हो कृष्ण दाई, सही हो।
रमेशजीले सक्नुहुन्छ मनका कुरा खोल्न, हजुर जसरी यो संसारमा को सक्छ र बोल्न। यस्तो बोल्ने रमेश प्रसाईलाई इन्द्रेणीको सलाम। अब दुई भाइ मिलेर टक्क लाएर इन्द्रेणी देशमा विकास र समृद्धिका लागि चलाऊ।
चलेको छ त्यो इन्द्रेणी कृष्ण दाई छ र त, चलेको छ त्यो इन्द्रेणी कृष्ण दाई छ र त, ब्याटल नखेलाउन कृष्ण दाई, बच्चै छु हौ म त।
ओके ठिक छ, ल अब एकैछिन रोकौँ। अब अलिकति मलाई पुरा सिरियस हुन पनि मन लाग्यो, किनकि यति बेला हामीलाई देश विदेशका धेरै साथीले हेरिराख्नु भएको छ। आजकै एक्सक्लुसिभ त्यस्ता हाइट भएका कुराहरूलाई थोरै जति सकिन्छ त्यति निकालौँ न। रमेशजी, कृष्ण कडेल भन्ने एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वको विषयमा सबैभन्दा पहिले के सुनिएको थियो र सबैभन्दा पहिले कहाँ भेटियो संक्षेपमा?
हजुर, कृष्ण कँडेल भन्ने व्यक्तित्वको बारेमा मैले धेरै अगाडिदेखि सुनेको हो।
आहा
त्यति बेला सुनेको हो जति बेला मेरो रेडियो गणतन्त्रका मेरा डाइरेक्टर आदरणीय कमरेड डेभिड बस्नेत सरले, उहाँले मलाई कृष्ण कँडेल दाईको भिडियो देखाउनु भयो।
आहा
गजब लाग्यो मलाई एकचोटि त्यो कार्यक्रम हेर्दैमा, त्यो कार्यक्रम गजब लाग्यो। पछि उहाँले अशोक दर्जी लगायतका प्रतिभाहरूलाई ल्याउनु भयो। मैले उहाँका कार्यक्रमहरू हेर्दै जान थालेँ, जेरीसँगको उहाँको केमिस्ट्री दोहोरी हेर्दै जान थालेँ। र त्यसभन्दा पछाडि मैले के थाहा पाएँ भने यो इन्द्रेणी कार्यक्रममा त एउटा विस्तृत अभियान चलाउनुहुन्छ उहाँले, जो समस्यामा परेका व्यक्तिहरू, म चाहिँ दुखी पीडित भन्दिनँ, किनकि दुखी पीडित त तपाईँ र म अहिले ठिक छौँ, अहिले जाँदा जाँदै अहिले गाडी भेटिएन भने हामी दुखी पीडित भइहाल्छौँ, राति कहाँ बस्ने चिन्ता हुन्छ।
आहा आहा।
त्यही भएर दुखी पीडित नभनौँ, होच्याए जस्तो हुन्छ। समस्यामा परेका व्यक्तिहरूलाई उहाँले जसरी मद्दत गर्नुहुन्छ, really hats off to Indreni team. र त्योभन्दा बढी अर्को चाहिँ उहाँहरूले जसरी संस्कृति प्रवर्धन गरिरहनु भएको छ नि, आज युट्युबमा हामी सबै पाश्चात्य कुराहरू धेरै हेर्छौँ, हामी अश्लील हरकतहरू गर्न थालेका छौँ चर्चित हुनको लागि, तर उहाँले यो देखाइदिनु भयो, कृष्ण कँडेल पहिलो व्यक्ति हो जसले च्यालेन्ज गरेर यो देखाइदिनु भयो कि हाम्रो नेपाली अर्ग्यानिक कल्चर पनि चल्छ, युट्युबमा चल्छ भनेर देखाइदिनु भयो।
राष्ट्रिय टेलिभिजनले लगानी गर्न तयार हुन्छन्, पत्याउँछन्।
हजुर, हुन्छन्, कहाँ तयार मात्र हुनु, तछाड मछाड गर्छन् भनेको। कृष्ण दाईले अहिले त्यो चाहिँ टेलिभिजन तपाईँको एबिसी छोडिदिने हो भने अधिराज्यभरिका टेलिभिजनहरूले इन्द्रेणी कार्यक्रम तान्न तछाड मछाड गर्नेछन्। यो रमेश प्रसाईको दाबी हो।
अब कृष्ण दाई, दाई भनिहालेछु है, एकदमै तपाईँ अर्ग्यानिक मान्छे, मैले सर भन्ने त्यो फिरङ्गीहरूको सभ्यतालाई प्रयोग गरि नै हालेँ है, ठ्याक्क छैन मैले भनिहालेँ।
हजुर होइन, एकदम दाइ, एकदम राइट छ जीवन विष्टज्यू।
रमेश प्रसाई भन्ने यो व्यक्ति मेरो साथी भएको कारणले गर्दा यो भन्ने शब्द प्रयोग गर्दा मैले गाली खाने सम्भावना हुन्छ उहाँलाई है, यो ठिक भयो, कमेन्ट गर्ने गर्नु होला।
अलि बढी भयो कि मलाई?
ल ठिकै समायोजन गर्छु। रमेश प्रसाई भन्ने व्यक्तिलाई सबैभन्दा पहिले ठ्याक्क कृष्ण कडेल जो इन्द्रेणीको चाहिँ प्रमुख हुनुहुन्छ, अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ, कहाँ देख्नुभयो तपाईँले?
मैले टेलिभिजनमा उहाँका जुन युट्युबमा उहाँ प्रसारित हुन्थे सामाजिक सञ्जालमा, ती कुराहरूलाई बढी ध्यान दिन्थेँ। सुरुमा हेर्दा त मलाई अचम्म लाग्यो, ओहो उहाँको शारीरिक अवस्था हेरेँ, उहाँभित्रको पोटेन्सियलता, उहाँले दिने दार्शनिक कुराहरू र उहाँले गर्ने समाजको विवेचना र विश्लेषण र वर्तमान परिस्थितिलाई उहाँले गरेको आङ्कलन र दूरगामी असर पर्न सक्ने सम्भावना र त्यसले ल्याउने विभिन्न किसिमका अवस्थाहरू उहाँले जुन विश्लेषण गर्नुहुन्थ्यो, राजनीतिक, सामाजिक, आर्थिक, अरू प्राकृतिक, जैविक हरेक खालका कुराहरू उहाँले गरेको देख्दाखेरिमा मलाई रमेश प्रसाईको म थाहा नै नपाएर कोही कसैलाई देख्दा बित्तिकै लभ पर्छ, माया बस्छ भन्थे।
हजुर,
त्यस्तै म यस्तो फ्यान भइदिएँ कि रमेशजीको, यो मान्छेलाई कहाँ भेट्ने होला, कहाँ देख्ने होला। मैले उहाँसँग भेट्दाको दिन सायद मलाई जिन्दगीमा खुसीको क्षण हुन्छ होला जस्तो मलाई लागेको थियो। मैले त्यो यात्रा म खोजिराखेको थिएँ।
भेटघाट कहाँ भयो? भेटघाट कहाँ भयो?
हजुर,
अनि एक दिन संजोगले ग्रिन सिटी हस्पिटलका डाइरेक्टर एलबी टन्डन दाजुले उहाँलाई भेट्दा बित्तिकै मलाई फोन गर्नुभयो।
एलबी टन्डन सर। हजुर,
मैले रमेश प्रसाईजीलाई भेटेको भए कति रमाइलो हुन्थ्यो भन्ने पहिले कुरा गरेका थिएँ। उहाँले भेटेपछि उहाँले बोलाउनु भयो, उहाँका घरमा सँगै खानासाना खाइयो। मलाई सायद त्यो जिन्दगीमा, यो जिन्दगीमा रमेशजीलाई भेट्दा त्यति गर्व लाग्यो, न कि मलाई राजा महाराजा प्रधानमन्त्री मन्त्रीहरू सबैलाई भेट्दा त्यति आनन्दित भएको थिएन। मेरो मनले उहाँलाई भेट्दा त्यति खुसी लाग्यो, प्रफुल्ल भयो। आफ्नो विचार विवेचना र आफ्नो व्यवहार, आफ्नो सोच मिल्ने व्यक्तित्वसँग भेट हुँदाखेरि म साँच्चै प्रफुल्लित भएँ। साँच्चै रमेशजी अहिलेको युगमा, यो दशकमा साँच्चै एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई समाजले अझ बढाउनतिर लाग्नुपर्छ, समाजले संरक्षण गर्नुपर्छ, राजनीतिक नेतृत्वले उहाँबाट लिनु सक्नुपर्ने कुरा लिनुपर्छ र समाजले रमेश प्रसाई जस्तो व्यक्तित्वबाट बेनिफिट लिनको लागि त्यस्तो योजनाहरू बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
मलाई छातीमा हात राखेर ठ्याक्क भनिदिनुहोस्, किनकि मन परेको मान्छेका धेरै कुराहरू भन्न सकिन्छ जुन चाहिँ कलमबाट लेख्दा पेपरमा नअट्ला, अलिकति त्यति धेरै पनि सोच्नु पर्दैन त, अनुहारमा हेर्दैछु। ठ्याक्क तिनवटा कुराहरू जुन रियल लाग्छन् त्यो बताइदिनुहोस्, के के हो? हजुर,
रमेशजीका कुरा उहाँ प्रष्ट बोल्नुहुन्छ, ढाँट्नुहुन्न। अर्को कुरो उहाँसँग एकदम अध्ययन छ, उहाँले सुनेर त्यो कुरालाई मन्थन गर्नुहुन्छ र मानसपटलमा सेट गरिराख्नुहुन्छ। दोस्रो नम्बर उहाँसँग धेरै कुराको जानकारी छ। र तेस्रो कुरा उहाँले प्रसङ्गवश यसरी मिलाउनुहुन्छ कि हरेक विषयवस्तु हरेक सवालमा बोल्दाखेरि कुनै पनि नौटङ्की नगरिकन वस्तुको व्यवहार त उहाँले सरल भाषाबाट सबैले बुझ्ने गरेर दार्शनिक रूपबाट भन्न सक्नुहुन्छ।
चर्चामा आउनको लागि बोलेको रमेश प्रसाई फेसबुकमा बोल्नेको कमी छैन, यहाँनिर बोल्ने होइन, काम गरेर देखाउनुपर्छ भन्नेहरूलाई तपाईँको पचाउ के?
एउटा कुरा अर्को, रमेश प्रसाई मात्र सिङ्गो एउटा रमेश प्रसाई बोलिराख्नु भएको छैन। यो पृथ्वीमा तमाम यस्ता बाहिर शारीरिक रूपले हेर्दा असहज अरूले देखिने मान्छेहरू छन् जसले आफूलाई निराशा रूपमा परिणत गरेका छन्। त्यस्ताको लागि पनि एउटा प्रेरणाको स्रोत हो रमेश प्रसाई भने। अरू हात खुट्टा छन्, सबै चिज छ, तर केही गर्न नसक्नेहरूलाई नि ए यस्तो गर्नुपर्छ है भन्ने एउटा ऊर्जाको पनि पाठ हो रमेश प्रसाई जस्तो मलाई लाग्छ।
रमेशजी, कृष्ण कडेलको विषयमा तपाईँ एकदम छोटोमा यो अन्तर्वार्तालाई सकिहाल्नुपर्ने स्थिति छ, सबैको समयलाई म हेरिरहेको छु।
हजुर हजुर हजुर।
मनपर्ने तीनवटा पक्षहरू बुदागत रूपमा भनिदिनुहोस्। छ मनपर्ने पक्ष तीनवटा भनिदिनुहोस्।
मनपर्ने पक्ष तीनवटा होइन, 30औंवटा छन् जीवनजी, म समराइज गर्ने प्रयास गर्छु। कृष्ण कँडेलले पहिलोपल्ट चुनौती दिनुभयो, एउटा मिडियामा एउटा नयाँ फ्लेभर, नयाँ ट्रेन्ड ल्याउनु भयो। जसरी आदरणीय दाई रवि लामिछानेले पत्रकारितामा नयाँ ट्रेन्ड ल्याउनु भयो, त्यसरी नै कृष्ण दाईले मिडियाको प्रस्तुतिकरणमा नयाँ ट्रेन्ड ल्याइदिनु भयो। उहाँले नेपाली अर्ग्यानिकपन ल्याउनु भयो। उहाँको कार्यक्रममा कुनै विदेशीको नक्कल छैन, कुनै फिरङ्गी सभ्यताको प्रभाव भेटिँदैन, एक नम्बर। दोस्रो नम्बर कुरा, कृष्ण दाई बच्चादेखि बुढोसँग मिल्न सक्नुहुन्छ। उहाँ नितान्त अर्ग्यानिक व्यक्तित्व हुनुहुन्छ, उहाँ जोसुकैसँग पनि घुलमेल हुन सक्नुहुन्छ। र तेस्रो कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा, तपाईँ हामी चाहिँ कस्तो छौँ भने हामी अलिकति भए पनि औपचारिकता निभाइहाल्छौँ, भेट हुँदाखेरि अलिकति फर्मेलिटी निभाइहाल्छौँ, आवाज पनि अलिकति हजुर भन्नुहोस् न, मेकअप गरिहाल्छौँ, डेन्टिङ पेन्टिङ गरिहाल्छौँ। तर कृष्ण कँडेलले आजसम्म मैले कहिल्यै डेन्टिङ पेन्टिङ गरेको सुनेको छैन। यहाँ जस्तो बोल्दै हुनुहुन्छ स्टेजमा त्यस्तै जान्छ उहाँको, होइन? भन्दाखेरि उहाँ अत्यन्तै अर्ग्यानिक व्यक्तित्व, हजुर रियालिटी व्यक्तित्व, यो चाहिँ मैले सिक्नु पनि छ उहाँबाट।
रियालिटी व्यक्तित्व जे हो त्यो। यति बेला राष्ट्रियताको कुरा निकै अगाडि आउने गर्दछ। कृष्ण कडेल भन्ने व्यक्ति काठमाडौँमा मात्रै बसेर, जहाँ चाहिँ सिंहदरबारको शासन छ त्यसको नजिक बसेर आफ्नो घरको कुकुर त जुन पनि बलियो हुन्छ भनिन्छ, त्यहाँ बसेर मात्र राष्ट्रियताको कुरा गरेको छैन।
हो,
कृष्ण कडेल भन्ने व्यक्ति भारतले मिचेको सुस्ता कालापानी जस्ता ठाउँहरूमा गएर, लिपुलेक जस्ता ठाउँहरूमा गएर त्यहाँ पुगेर चाहिँ नेपालको राष्ट्रियताको विषयमा कुनै कार्यक्रम गर्न खोज्दा एसएसपीका जवानहरूले चाहिँ क्यामेरा खोसेर फुटाइदिएको भन्ने कुरा आएको छ। यसको समराइज गरेर बताइदिनुहोस् न, खास के भएको थियो?
खास हामी ठोरी हुँदै पुनर्वाससम्म गएका थियौँ, हाम्रो भूगोल, र हामीले सिमानाबाट कार्यक्रम दिनुपर्छ। म अरू देशको व्यक्तिलाई सुरक्षाकार्यमा दोष दिँदैन, आफ्नो थैलीको बिरको बलियोसँग बाँध्नु, अरूलाई दोष नदिनु भनेर हाम्रा बुढापाकाहरूको एउटा उखानै छ। त्यसकारण मैले त्यहाँ गएर कस्तो रहेछ के छ, हाम्रो भूगोलका जनताहरूले, हाम्रो सिमानाका जनताहरूले के कस्तो अवस्थामा जिन्दगी बिताउनु परेको छ, त्यो कार्यक्रम इन्द्रेणी मार्फत देखाउँदै छायाङ्कन गर्दै गएका थियौँ। र क्यामेराम्यान दीपक घिमिरे भाइ र म अनि इन्द्रेणीको यात्रा हाम्रो पुनर्वासमा जाने बेलामा ठोरी हुँदै उहाँसम्म ठोरीमा गयौँ। ठोरीमा त्यति हामीलाई अप्ठ्यारो परेन, हामी कार्यक्रम गऱ्यौँ। जब पुनर्वासमा गएर खिचिराखेको क्यामेरा हाम्रो टिम अलि माथितिर थियो र दीपक घिमिरे भाइ र म पारी गएर जुन हाम्रै जुन 5 बिघाको जमिन एकजनाको रहेछ, त्यहाँ 5 वर्ष यता खेतीपाती लाउन जानु सक्नुभएछ। अनि त्यही खिचेर हामीले देखाउँदै थियौँ। अनि उहाँ एसएसबीको साथी आउनुभयो, त्यो क्यामेरा दिनुहोस् भन्नुभयो। अनि मैले दिन खोजिनँ, तर उहाँले नदिइकन मान्दै मान्नु भएन। हामीसँग इन्सपेक्टर पनि हुनुहुन्थ्यो। अनि हामीले दिन्नौँ भन्दाखेरि फेरि उहाँहरूले भारतीय सुरक्षा बल यति चलायमान रहेछ, उहाँहरूले एसएसबीलाई फोन गर्नुभएछ महेन्द्रनगरमा। अनि महेन्द्रनगरबाट त्यहाँ रहेको इन्सपेक्टर असैलाई फोन गरेर ल छोडिदिनु, किन त्यसो किचकिच गरिराख्ने भनेपछि माथि नै सिंह भयो सोचेका थियौँ, स्याल भइसकेपछि तल हामी सिंह भएर के सकिन्छ त। त्यसकारण हामीले जबरजस्त हामी कसरी सिंह के गर्नु, अनि हामीले त्यो मेटेर हामी माथि आएर अनि सबैलाई राखेर नेपाली हामी रौँला कहाँ भन्ने गीतसहित एउटा कार्यक्रम तयार गऱ्यौँ।
शासकै स्याल भएपछि हामीले सिंहको चरित्र देखाएर के गर्नु, होइन दाइ?
अब के सकिन्न त त्यो ठाउँमा गएर, त्यो क्षेत्रमा गएर कार्यक्रम गर्न सकिन्न? अब हार खानुभयो
मलाई लाग्छ हामीले हार खाएको छैन। हार खाएको भए दशौँ वर्षमा निरन्तर हरेक बस्ती बस्तीको आवाज, कसैको विज्ञापन छैन, कसैको साथ छैन, सपोर्ट छैन। हामी यस्तै यस्तै मान्छेहरूको तमाम यी नागरिकहरूको साथले मात्र अगाडि बढेका छौँ, होइन? तर मलाई लाग्छ कि रमेश प्रसाई जस्ता, रवि लामिछाने जस्ता, मयौँ भन्ने ध्रुव सुन्तली जस्ता अनि यो देशका मोहमन्यहरू यदि 50 जना यदि साँच्चै देशको माया गर्ने हुन् भने एक्लै एक्लै कराएर हुनेवाला यहाँ केही पनि छैन। रविजी र रमेशजी, तपाईँ एक्लै कराउनुहुन्छ, म एक्लै कराउँछु, के अर्थ हुन्छ?
दाइ?
यदि म भन्छु तपाईँ हामी साँच्चै हो भने सबै आएर ल बसौँ, ल गरौँ भनेर हामीले 10 किलोमिटरको लागि पहिला योजना ल्याउँ, हाम्रो तारबार हामी भारतलाई पनि गाडी नगरौँ, जाउँ हामी तारबार 10 किलोमिटर मात्रै लगाउँ भनौँ, नेपालको मेची महाकाली सबै तारबार गर्न जनताले खाइ नखाई कमाएको पैसाले दिन्छन् र संसारभरि रहेका नेपालीले त्यहाँ तारबार लगाइन्छ।
कृष्ण दाइ,
त्यसले गर्दा भारतका नागरिकलाई पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ। झगडा परे त दुवैतिर गाह्रो हुन्छ नि त, दुवैतिर समस्या छ नि त।
भनेपछि कृष्ण कँडेलको योजना एउटा चाहिँ भिजन के छ भने कुनै न कुनै दिन रवि लामिछाने, धुर्मु सुन्तली, रमेश प्रसाई जो जो आफूलाई राष्ट्रको चाहिँ म लागि बोल्छु भन्ने जस्ता व्यक्तिहरू, पत्याएका व्यक्तिहरू, पत्याएका मान्छेहरू एकै ठाउँमा गएर
जनताले पत्याउँछन् भने राष्ट्रको लागि जनताले को कोलाई पत्याउँछन्, ती पत्याउनेहरू हिजो हेर्नुहोस् त, काङ्ग्रेसलाई कसरी पत्याए जनताले, नपत्याएर 7 साल आएको हो र। हिजो कम्युनिस्टलाई कसरी पत्याए, हिजो जनयुद्धलाई कसरी पत्याए।
हजुर
आज मानिसहरू हामीलाई पनि भोलि पत्याउँछन् भन्ने छैन। हामी एक्लै एक्लै, रमेश एक्लै कराउने, म एक्लै कराउने, रविजी एक्लै कराउने, अर्को एक्लै कराउने, अर्को कुलमान घिसिङहरू, जनार्दन शर्माहरू एक्लै हिँड्ने, प्रचण्ड एक्लै हिँड्ने, सुशील कोइराला एक्लै, शेरबहादुर देउवा एक्लै हिँडेपछि, केपी ओली एक्लै हिँडेपछि कसले पत्याउँछ भन्नुहोस् त?
भनेपछि सबैजना एकै ठाउँमा आउनु पर्यो।
सबै यदि राम्रो मान्छे जति एक ठाउँमा आएपछि सबैले पत्याउँछन्, सबै खराब डराउँछन्।
हजुर, एउटा कुरा म दाईको कुरामा थप्न चाहन्छु।
त्यसकारण
सबैको ग्यारेन्टी त म लिन सक्दिनँ, अहिले नेताहरूको विषयमा त चर्चा परिचर्चा नगरौँ, जीवनजी दिन जान्छ। तर यदि दाईले साँच्चीकै अगुवाई गर्नुहुन्छ भने म दाईसँगै टिमसँगै पुनर्वास जान तयार छु, मेरो सिमानाको त्यो ठाउँमा।
त्यस्तै पर्यो भने त्यस्तै पनि
त्यस्तै पर्यो भने म त्यो एसएसबी को अफिसरलाई हिन्दीमा सोध्ने छु कि जनाब आपका मुल्क तो इतना बड़ा है, फिर 5 बीघा जमीन पर आप लोग रियाल क्यों काट रहे हैं?
भनेपछि एसएससीको बुट डन्डा पनि खान तयार हुनुहुन्छ, तर जवाफ राम्रो दिनुहुन्छ चाहिँ सीमा क्षेत्रमा गएर।
म तयार छु, अवश्य पनि
के दाइ गर्ने हो त दाइ?
मैले यही भनिराखेको छु, मैले एक त हामी मर्यादित र कूटनीतिक तरिकाले देशको समस्याहरू समाधान गर्नुपर्छ। बुद्धिनारायण श्रेष्ठ जस्ता त्यस्ता दिग्गज व्यक्तित्वहरू छन् सिमानाका लागि, होइन?
हो,
राज्य छ, राज्यको परराष्ट्र मन्त्रालयले कूटनीतिक प्रयास गर्ने हो, यहाँका विज्ञहरूले कूटनीतिक प्रयास गर्ने हो। हामीले गएर एउटा ढुङ्गा हान्दैमा, एउटा बार 1 किलोमिटर लाउँदैमा त्यो समाधानको कुरो होइन। तर त्यहाँ केही गरी प्रयासै नहुने, त्यहाँ भोलि हुने प्रधानमन्त्री मन्त्रीको फेरि उनी छोरो बाहिर पढाउनु पर्ने आशाले अहिले सबै झुक्दै र बेच्दै र उहाँ दिँदै र आफ्नो अस्तित्व बेच्दै जाने हो भने देश कसरी रहन सक्छ? देश अरूले खाइदिएको भन्दैन, हामीले बुझाउँदै बुझाउँदै गएको जस्तो मलाई त्यो महसुस भइराखेको छ।
बुझाउँदै गएको, बुझाउँदै गएको
हजुर कृष्ण दाइ,
अस्तित्व अरूले लुटेका छैनन्, हामीले लुटाउँदै आएका छौँ।
हो।
इमान अरूले लुटेका छैनन्, हामीले इमान बेचिरहेका छौँ। हामीले हाम्रो शिर अरूले झुकाइदिएका छैन, आफैले झुकाउँदै दौडिरहेका छौँ। यस्तो मलाई महसुस हुन्छ रमेशजी।
मैले दुवैजनालाई एउटा प्रश्न गरेँ, छ र छैनमा उत्तर दिनु होला, सक्छ र सक्दैनन् भन्ने कुरामा चाहिँ एउटा कारणसहित जवाफ दिनु होला।
हजुर
राष्ट्रवादी नेता भनिएका, राष्ट्रवादी कलाकार भनिएका, राष्ट्रवादी व्यक्तित्व भनिएका जे जति नेपालमा छन्, कङ्ग्रेस, एमाले, फोरम लगायतका अन्य विभिन्न पार्टी जो सत्ताभन्दा बाहिर रहँदा फेरि राष्ट्रियताको ठुलो चर्चा गर्छन् र सत्तासीन भइसके पश्चात सत्ताभित्र रहेपछि राष्ट्रियताको र पनि चाहिँ उच्चारण गर्न चाहँदैनन्।
यस्तो छ,
यस्ता मान्छेहरू सीमा क्षेत्रमा तपाईँहरूको कार्यक्रममा बोलाउनु भयो भने आउन तयार होलान् वा हुँदैनन्, के लाग्छ?
गगन थापाहरू कस्तो गफलाउँछन् हेर्नुहोस् त। गगन थापाहरू बाख्रा पाल्न दुक्रुँदै जान्छन्। हाम्रा बाले 100वटा बाख्रा कसैको प्याक्ट स्याक्टबाट नलिएर त्यसै 10वटा बाख्रा त एक दिनका बाघले खान्थ्यो। खै सिमानामा गएको गगन थापाहरू, खै रमेश पौडेलहरू सिमानामा गएर दौडिएको, खै लेखनाथ नेउपानेहरू अहिले दौडिएको। त्यस कारण म के भन्छु भने उहाँहरूलाई भोलिको मन्त्री हुने, प्रधानमन्त्री हुने, अर्को हुने समस्या छ। उहाँहरूलाई भोलि नपाउने कुराको चिन्ता छ, भोलिको सुख शैल जाने हो कि भन्ने छ। तर रमेश प्रसाई, कृष्ण कँडेल लगायतको टिम मर्नु, बाँचेपछि जन्मेपछि मर्नु जरुर छ, तर राष्ट्रको अस्तित्व, अस्मिता र राष्ट्रको स्वाभिमान बेचेर हामी एक इन्च पनि बाँच्न पनि तयार छैनौँ। तर हाम्रो राष्ट्रको कुरा गरिराख्दा हामीलाई कसले मार्ने ल भन्नुहोस् त?
हो।
हाम्रो घरमा हाम्रो फुलबारी राम्रो बनाउँछौँ भन्दा भन्दै पराईले आएर हामीलाई गर्नुपर्ने आधार के? हामीले ठाउँ दिएर हो, हाम्रै मान्छेले चुक्ली लगाइदिएर हो, हाम्रै मान्छे सुराकी भएर हो।
सुन्नुहोस् न, म पनि कहिलेकाहीँ सोध्छु, यो एउटा कलाकारलाई अथवा सञ्चारकर्मीहरूलाई राजनीतिक दलको विरोध गर्दाखेरि धम्काउने हाम्रा युवा सङ्गठनहरू जति छन् राजनीतिक दलका, यी युवा सङ्गठनहरूको त्यत्रो पाखुराको बल सिमानाको बेलामा कहाँ जान्छ? किन निस्किँदैन यिनीहरूको आवाज?
त्यो मात्रै होइन
एउटा अभिव्यक्ति दिँदाखेरि बेवारिसे लास बनाइदिने धम्की दिन सक्नेहरू एउटा सञ्चारकर्मीलाई, एउटा कलाकारलाई करियरै चौपट गराउन सक्ने धम्की दिनेहरू, यत्रा चाहिँ ऊर्जावान महाबली बाहुबलीहरू हामीसँग छन्, तथापि हाम्रो सिमानाको पिल्लर दिनदिनै सर्छ, महाबलीहरू सुतेका सुतै छन् आफ्नो घरमा। मलाई बडो अचम्म लाग्छ। र म त दाबीका साथ भन्छु जीवनजी, आजका राष्ट्रवादी भनिने नेताहरू यदि हामीले सिमानामा गएर त्यस्तो खालको कार्यक्रम गऱ्यौँ भने आउँदैनन्। केही गरी हामी पक्राउ पऱ्यौँ भने अथवा हामीमाथि घातक हमला भयो भने चाहिँ वक्तव्य निकाल्लान्। गोविन्द गौतमलाई जस्तो गोली चलाइयो भने हाम्रो परिवारलाई भोलि भेट्न पनि जालान् चुनावको बेलामा, तर कार्यक्रममा चाहिँ आउँदैन।
रमेशजी, अर्को कुरो दुर्भाग्यपूर्ण कुरा के छ भने नेपालमा यत्रो बहस चलाउने सञ्चार माध्यम छन्, नेपालकै राज्य सत्ता 2-4 दिनमा एउटालाई उथुल पाथुल पार्न सक्छन्। ती संसारले एउटा मूल आयाम लिएर सिमानाको कुरा उठाएको कहिले छ ल भन्नुहोस् त?
हो हो हो
कहिले उठाएको छ? मूल पृष्ठका संसारहरूले पनि उठाउन सकिराख्नु भएको छैन, सिमानाको लागिमा डटेर लाग्नु भएको छैन।
हो।
हामी खुत्रुकी खालको हिसाबबाट जानेहरूलाई कति गाह्रो छ ल भन्नुहोस् त। त्यसकारण म भन्छु आज रमेशजीसँग भेट भयो।
होइन, कान्तिपुर जस्ता मिडियाहरूले सिमानाको समाचारलाई कति प्राथमिकता दिन्छन्, कति फ्रन्ट पेजमा छाप्छन्? कान्तिपुर मैले उदाहरण मात्रै भनेको है, ठुला ठुला मिडिया हाउस भन्न खोजेको, प्रतिनिधि मात्रै हो।
अर्को कुरो आज हामीहरूले चलिराख्दा अझ राम्रो बनाउन सञ्चार माध्यमले भूमिका खेल्दैनन्। भोलि कहाँको बिग्रेला र त्यसलाई समाचार बनाएर आफ्नो भ्युअर्स थपाउँला भन्ने खालको यो प्रवृत्ति छ नि संसारमा पनि, सामाजिक सञ्जालमा, यसले गर्दा देशको विकास हुन सक्दैन जस्तो मलाई लाग्छ।
अन्त्यमा मलाई 2 मिनटको टाइम दिनु होला। त्यसो भए कृष्ण सर, तपाईँ यत्तिका व्यथितिको बिचमा काम गरिराख्नु भएको छ, नेपालका लोक संस्कृतिलाई अगाडि बढाइराख्नु भएको छ, विदेशमा रहेका नेपालीहरूलाई नेपालमै जोड्ने प्रयत्न गरिराख्नु भएको छ।
हजुर,
तपाईँ सबैभन्दा ठुलो वृत्त राजनीतिक वृत्त हो भनिन्छ, उसो भए के देख्नुहुन्छ त भोलिको भविष्य? के हेरेर चाहिँ अहिले तपाईँ चित्त बुझाउँदै हुनुहुन्छ?
मलाई एउटा अनौठो के लागेको छ भने मलाई लाग्थ्यो म सेना जस्तो अनुशासित दायराभित्र रहेर म पेन्सनसम्म पकाएको मान्छे हुँ। मैले पोलिटिकल साइन्सबाट पढेको मान्छे पनि हुँ। मलाई थाहा छ म गाउँघरमा गाई भैँसी बाख्रा हेरेर म किसानीको अनुभूति प्राप्त गरेको पनि हुँ भने ठुला ठुला राजा महाराजाहरूसँग ठुला ठुलासँग सङ्गत गरेर पनि आफ्नो सायद पब्लिक रिलेसनमा राम्रो सङ्गत गरेको मान्छे हुँ। म नेपालमा मात्र होइन विदेशमा पनि आफ्नो कर्म क्षेत्रबाट गएको हुँ। तर मलाई के लाग्छ भने नेतृत्वहरूले यतिसम्म गति छाडा काम गर्नुहुन्छ जस्तो मलाई लागेको थिएन। एउटा आज कम्युनिस्टको सरकार आएपछि कोही यो फलाना बहादुर, रामबहादुर, श्यामबहादुर प्रधानमन्त्री मन्त्री यो मन्त्रीको लागि त्यहाँ लडाइँ होला जस्तो लागेको थिएन। एउटा समग्र एउटा पार्टी आयो भने देश हाँक्ने हो, आफ्नो जनताको मुद्दा एजेन्डालाई सम्बोधन गर्ने हो। एउटा काङ्ग्रेस आयो भने यो रामबहादुर आयो, श्यामबहादुर आयो त्यसको मतलब राख्ने होइन। तर दुर्भाग्य यहाँ व्यक्ति व्यक्तिसँगको राजनीतिक भागबन्डा बाँडियो, गुट गुटसँग बाँडियो। त्यसले गर्दा राष्ट्रका जनतामा निराशा भयो। फलाम तातेको बेलामा यिनीहरूले ठोक्न नसक्ने अवस्था आयो। त्यसकारण अब यस्तै गरेपछि नेतृत्व साँच्चै पनि नेता भन्ने चिजै एउटा दुर्भाग्यपूर्ण भएर जानेछ। भोलि मान्छेले गुजी आयो गुजी आयो भन्दा सानोमा केटाकेटी डराए चाहिँ नेता आयो भने दलाल आए, फटा आए, भ्रष्टाचारी आए भनेर मान्छेहरू भाग्नुपर्ने अवस्था आउनेछ। त्यसकारण अब नेतृत्वहरू सुध्रिएर भोलि सबैले सच्चिएर आत्मालाई मूल पृष्ठमा राखेर राष्ट्र जनता हामी भोलि मर्ने हो, भ्रष्टाचार गरे पनि यो घर छोड्ने हो। त्यसकारण हामी देश बनाउनुपर्छ। हामी जन्मिएको, हाम्रो पार्टी जन्मिएको, हाम्रो राजनीति गरेको देश र जनताको लागि हो। फोहोरको डुङ्गुरमा गएर मन्त्री हुनुको के अर्थ? गरिब दुखी र निमुखाको ठाउँमा आएर प्रधानमन्त्री मन्त्री हुनुको के अर्थ? जहाँ व्यथिति गुन्डागर्दी र फटा जाली बदमास र तस्करहरूको जालोभित्र खेलिन्छ त्यत्रोभित्र गएर ठुलो हुनुको के अर्थ? त्यसकारण स्वाभिमान र हुनका लागि निर्भीक भएर अब साँच्चै अगाडि बढ्यो भने यो देश बन्न सक्छ। होइन भने
दाइ मात्र अब मेरो दुईवटा प्रश्न छ, तपाईँलाई नै छ दुईवटा प्रश्न, म त्यसपछि रमेशलाई गर्नेछु। तपाईँले यति धेरै समय दिनुभएको छ, साँच्ची नै तपाईँलाई लाग्छ 1-2 घन्टै समय दिनुहुन्छ जस्तो लाग्यो, अघि समय थिएन, मन खोलेरै बोल्नु हुँदो रहेछ, म त अन्तर्वार्ता दिनुहुन्न कि भन्ने डर लागिरहेको थियो।
होइन, तपाईँ आउनुभयो, मलाई रमेशजीसँग पनि भेट भयो। जीवनजी, तपाईँले मुकुन्द र उहाँलाई भेट गराएको पनि हेरेको थिएँ, तपाईँलाई कहिले भेटौँला भनेको थिएँ मैले।
हो होइन, धेरैले गाली गर्नुभयो रमेश प्रसाईलाई मुकुन्द यस्तो व्यक्तिसँग किन लागेको भन्नुभयो, तर मैले के सोचेँ भने
वास्तव म तपाईँ कोलाई भन्नुहुन्छ नमुकुन्दे जस्तो? यहाँ कुन चाहिँ नमुकुन्दे देख्नुहुन्छ? नेताले यो हुन्छ भन्छन्, त्यो गर्दैनन्, उयो मुकुन्दे जस्तो।
हो,
वास्तवमा जनताले त मुकुन्दे जस्तो त सम्झिएका छन् नि,
मुकुन्दे प्रवृत्ति त यहाँ त जगमा छ, जताततै छ।
जगमा छैन त।
हजुर,
तपाईँको एउटा नेता हुन्छ, एउटा कर्मचारी हुन्छ, कहाँ भ्रष्टाचार विरुद्धमा काम गर भनेर पठाएको हुन्छ, राजस्व सङ्कलन गर भनेको छ, उहीँ च्वाम्म राष्ट्रको धन सम्पत्ति खान्छ, त्यो महामुकुन्दे भयो कि भएन?
हो हो,
रमेशजी हो किन भन्नुहोस् त? देशको
कमसेकम मुकुन्देले त आफ्नो घरमा बसेर आफ्नो आवाज पोखेको छ, तर कसैलाई रमाइलो पनि दिएको छ, भ्युवर पनि टन्नै हुन्छन् होइन।
कसैलाई रमाइलो दिएछ
मुकुन्देले कसैलाई लुटेको त छैन नि त, मुकुन्देले देश चुसेको होइन।
र यो देश चुस्नेहरू कति फटा कति मुकुन्देहरू हुन् ल भन्नुहोस् त।
हो, कुन हदसम्म मुकुन्दे
त्यसकारण मुकुन्देको परिभाषा पनि अब बदल्नुपर्छ।
हो
जसले गर्नुपर्ने ठाउँमा गएर गर्दैन त्यस्तालाई मुकुन्दे भन्नुपर्छ, जसले गर्नुपर्ने दायित्व बोकिया हुन्छ त्यस्ताले गर्दैन त्यस्तालाई मुकुन्दे भन्नुपर्छ जस्तो लाग्छ मलाई।
हो हो
दाइ अब हामी इन्द्रेणीमा हौँ है, इन्द्रेणीको थोरै कुरा गरौँ दाइ।
हजुर हजुर,
इन्द्रेणीको कन्सेप्ट कहाँबाट आयो? तपाईँले जति छोटो जवाफ दिनुहुन्छ अन्तर्वार्ता त्यति नै छिटो सकिन्छ। अब हामी इन्द्रेणीको विषयमा मात्रै कुरा गर्छौँ।
इन्द्रेणीको कन्सेप्ट भनेको म गाउँघरमा जन्मिएको मान्छे हुँ। म जब सहरमा आएँ, सबै सहरमा आउने क्रममा थियो। जब 46 पछाडि सबै सहरमा आउने क्रम रह्यो। सहरमा आउँदै गर्दा हामी सहरमा गाउँलाई ल्याएर आयौँ, गाउँ भुलेर आयौँ र गाउँलाई बिर्सँदै गाउँका सहरमा आउने, सहरका फेरि अरू प्रवासतिर जाने अनि गाउँहरू चट्टकै भुल्ने, यो नेपालको मौलिक कला र संस्कृति बिर्सिने। नेतृत्वहरूले पनि एक आपसमा गरेका बाचाबन्धन 46 साल पछाडि यो पुरा नगर्ने, पद पैसा र कुर्सीमा अल्झिने, त्यहाँबाट आफ्नै आन्तरिक रूपमा पीडा हुने, द्वन्द्व हुने, एउटाले अर्कालाई आन्तरिक रूपमा एउटा पार्टीभित्र पार्टीभित्र, कर्मचारीभित्र कर्मचारीभित्र, पत्रकारभित्र पत्रकारभित्र, सबैभित्र अन्तर्द्वन्द्व चर्केर एउटाले अर्कालाई खुइलाउने मात्रै भयो। यसकारण एउटा सकारात्मक सोचबाट अगाडि जाने भयो भने जहाँ पनि नेगेटिभ मात्रै कुरा हुन्छ, जहाँ पसलमा जानुहोस् नेगेटिभ, एउटाले अर्कालाई सामान्य मान्छे हुन्छ ट्याक्सी चलाउने, उसले प्रधानमन्त्रीको विरोध गरेर हिँडिराखेको हुन्छ, त्यो संस्कारै प्रवृत्ति नै खराब भयो जस्तो लागेर अब मानिसहरूलाई केही न केही त आशा दिनुपर्छ। त्यसकारण मैले गीतै गाएर गीतमै समाचार भनेर मान्छेलाई मनोरञ्जन दिने बहानामा सबैलाई एकाकार पार्दै संस्कारलाई लगेर अनि सिङ्गो टिमबाट मौलिकता बत्तै संस्कार र संस्कृतिका माध्यमबाट समाजमा जागरण दिनुपर्छ।
हो हो।
केही हद मात्रामा त सकिएला नि, धेरै सिँगै नसके पनि यत्रो युद्ध महायुद्धहरू लडे जस्तो नभए पनि यो सोचको लडाइँ होला भनेर हामी लागेका हौँ। 10 वर्षसम्म आयो, मलाई विश्वास छ यो वास्तविक सकारात्मक सोचको लडाइँमा सबै आबद्ध हुँदै आउने मैले महसुस गरेको छु। तब त यस्ता रमेश प्रसाई जस्ता प्रतिभाशाली व्यक्तित्वहरूले पनि इन्द्रेणी हेर्नु भएको छ। अरू तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कहिले प्राणको रूपमा हेर्नुहुन्छ, कहिले खुसीको रूपमा हेर्नुहुन्छ, कोहीले आँखाको लागि हेर्नुहुन्छ, कहिले ओठका लागि हेर्नुहुन्छ, कहिले काहीँ नाच्नका लागि खुट्टाका लागि हेरिदिनुहुन्छ, जहिले पनि इन्द्रेणीलाई माया गर्नुहुन्छ, यो मलाई लाग्छ।
मेरो दाजु, वास्तवमा नेपाली संस्कृति एउटा कुहिरोको काग जस्तो बनेको थियो। विभिन्न संस्कृतिहरू हाबी भएर हामी कता जाँदैछौँ भन्ने कुरा पनि थाहा थिएन। टेलिभिजनहरूले पनि यस्ता कुरालाई उठान गरिरहेका थिएनन्।
यदि इन्द्रेणी
म मेरो प्रश्न सकाइदिनुहोस् है, टेलिभिजनहरूले उठाएका पनि थिएनन्। त्यस्तै गरी व्यक्तिहरूको निम्ति पनि सात रङको इन्द्रेणी भएको छ, धेरैले आफ्नो पुनर्जीवन पाएका छन्। इन्द्रेणी नाम आफैमा गजबको नाम रहेछ है।
तपाईँ जीवनजी एउटा मात्र हेर्नुहोस्, आज 10 वर्ष भयो एनटिभीबाट प्रसारण हुने कार्यक्रमहरूमा कति मौलिकता छ अथवा बज्ने गीतहरू पैसा नतिरिकन कुन कलाकारको बजाएका छन् त्यो मलाई मात्र भनिदियो हुन्छ।
हजुर हजुर।
सरकारी राष्ट्रिय टेलिभिजनबाट
राष्ट्रिय टेलिभिजनले, अरू टेलिभिजनको त कुरै छाडौँ, अहिले युट्युबरहरूले पैसा दिने भए हुँदा बाजागाजा बजाएपछि यो इन्द्रेणी जस्तो गरेपछि हेर्दा रहेछन् भनेर अहिले बाजा बोकेर हिँड्नु भएको छ, क्यामेरा बोकेर हिँड्नु भएको छ। पछिल्लो समयमा युट्युब आइसकेपछि तपाईँ भन्नुहोस् त, आज राष्ट्रिय मिडियामा दैनिक आफैले लगानी गरेर राष्ट्रका कुरा गरेर खेताला गोठालाहरूकासम्म गएर लोपमा लोपोन्मुख जात जातिका संस्कृतिदेखि लिएर हरेक पछाडि परेकादेखि लिएर ओझेल परेका स्रष्टासम्म हामी प्रत्येक दिन टेलिभिजनलाई समेत पैसा पेमेन्ट गरेर आफ्नो यो यत्रो सिङ्गो टिम हिँडेर हिँडेका छौँ।
हजुर।
आज यो कल्पनाभन्दा धेरै टाढाको कुरो छ, तर यसमा कोही विज्ञापन दिन, कोहीले सपोर्ट गर्न, कोहीले तैँले यस्तो गरिछस् है, यो राज्यले गर्नुपर्ने दायित्व भन्न कोही आछ? एकखेर काहीँ भेटिया बेला हो यस्तो गर्नुपर्ने।
यसलाई त नेपाल सरकारले नै, नेपालको संस्कृति मन्त्रालयले संरक्षण गर्नुपर्ने कार्यक्रम हो। यस्तो कार्यक्रम त रेडियो नेपाल।
तपाईँ संस्कृति मन्त्रालयले संरक्षण कुरै छोड्नुहोस्, संस्कृति मन्त्रालय पर्यटन मन्त्रालयकाले त हामी त संरक्षण त कुरै छाडिदियौँ, हामीलाई चिनेर हेरिदिएर हाम्रो कार्यक्रमलाई केही ज्ञान दिए पनि हामी अरबौँ दिए जस्तो मान्थ्यौँ, त्यही पनि हेर्न भ्याउनुहुन्न उहाँहरू त। उहाँहरू त विदेशमा त्यति साह्रो व्यस्त हुनुहुन्छ उहाँहरू।
त्यति साह्रो व्यस्त हुनुहुन्छ।
आज भनिदिनुहोस् के छ तपाईँको सन्देश? जो चाहिँ हामी त के चाहन्छौँ भने यो कार्यक्रम त कृष्ण कडेलले चलाएको यो कार्यक्रम जो चाहिँ रेडियो नेपाल चाहिँ टेलिभिजनले सिंहदरबारभित्र मात्रै बसेको छ, गाउँ गाउँमा शासन पुगेको छ भनेको छ, तर सञ्चार माध्यम पुगेको छैन। यी कार्यक्रमहरू त वास्तवमा चाहिँ नेपाल टेलिभिजनले उत्पादन गरेर तपाईँहरूलाई प्रत्येकमा घर घरमा गएर चाहिँ प्रबन्धन गर्नुपर्ने।
नेपाल टेलिभिजनमा मैले 10वटा निवेदन दिएको छु। नेपाल टेलिभिजनमा हुने कर्मचारीहरू संस्कृतिका दलाल जस्तो लाग्छ मलाई। उहाँ नेपाली मौलिकतालाई बुझ्दैनन्। त्यहाँ गएपछि त टेन्डर हालेर कसले बढी पैसा दिन्छ उसैलाई दिन्छन्। ऊ तपाईँको विदेशी धर्म बिहान प्रचार हुन्छ प्राइम टाइममा, तर इन्द्रेणी लगेर म 1 बजेको टाइम दिनुहोस् फ्रीमा, म फ्रीमा उत्पादन गर्छु ल प्राइम बनाउँछु भन्दा उनीहरूले टाइम दिँदैनन्। त्यस कारण मैले 10वटा त निवेदन लेखेको छु धेरै पहिलादेखि अहिलेसम्म। जीवनजी अहिलेसम्म निवेदन लेख्दा हुन्छ हुन्छ भन्छन्, झन् इरिटेट बनाउँछन्। त्यस्ताको अनुहार देख्दाखेरि आफूलाई वितृष्णा हुन्छ। त्यस कारण त्यहाँ मलाई जान पनि मन लाग्दैन आजकल त।
होइन, त्यसमा कारण छ, त्यसमा कारण छ।
हेर्नुहोस्,
दाई कुनै पार्टीसँग सम्बद्ध हुनुहुन्न, कुनै पार्टीको सङ्गठनसँग सम्बद्ध हुनुहुन्न, त्यस कारणले दाईको पहुँच नपुगेको
र कुनै पार्टीको पहुँच पुगेर अर्को पार्टी आउँदा सायद घोक्रे ठ्याक लाउने त्यो शैली र यो मर्म नबुझिकन जानुभन्दा नगएकै बेस हुन्छ जस्तो
सही हो, सही हो।
हो।
मलाई लाग्छ। र अर्को कुरा अहिले मलाई आशा के लागेको छ भने, अस्ति भर्खरै म रुकुममा गएँ। रुकुममा सांस्कृतिक सम्मेलन भयो 3 दिने। पूर्व गृहमन्त्री जनार्दन शर्मा ले नेतृत्व गरेर त्यहाँ हामीले जुन मौलिक कला र संस्कृतिको लागि भनेका थियौँ, त्यहाँ नगरपालिका गाउँपालिका हरेकमा एउटा हरेक त्यहाँको मौलिक पञ्चबाजादेखि त्यहाँका मौलिक लोककला संस्कृतिको लागि राष्ट्रले त्यहाँबाट बजेटै छुट्यायो स्थानीय सरकारले। तिनीहरूलाई जुन महिला आयोग भने जस्तै सांस्कृतिक आयोग बनायो र मणि थापा, जीवन शर्मा, अनि म लगायतको टिमलाई त्यहाँ अतिथिका रूपमा हेर्नको लागि मात्रै लानुभएको थियो उहाँहरूले। मलाई के लाग्यो भने अब देशमा आफ्नो मौलिक कला र संस्कृतिलाई बचाउनको लागि यी यात्राहरू अगाडि अगाडि बढ्नेछन्। यी बाहिर आएर चल्नका लागि जुन थानकोटदेखि नगरकोटसम्म लय बनाउँदै गीत गाउन जाने कलाकारहरू पनि गीत चल्नलाई गीत बिगार्यौँ भन्नेहरूलाई पनि झापड हुनेछ र साँच्चै मौलिकता चल्नेछ। हाम्रो देशको कला र संस्कृति विदेशकाले सिक्नेछन् र कुनै पनि विदेशी ठाउँमा गएर जसरी अहिले हामीले बाहिरका संस्कृतिलाई सिक्छौँ, हाम्रो रेशम फिरिरीहरू, हाम्रा यहाँका गीतहरू उहाँ उनीहरूले सदुपयोग गर्नेछन्। त्यस्तो दिन आउनेछ भन्ने मलाई विश्वास छ। तर त्यो आउनुको लागि मूलनीति राजनीति हो। राजनीति ठिक हुनुपर्छ। सही राजनीतिक मार्गनिर्देशनका लागि सञ्चारकर्मी, कलाकार, पत्रकार, यी सबै जो जो हामी छौँ सब एक ठाउँमा आएर हामी बसेर दबाब दिनुपर्छ, त्यो भने पक्का कुरा हो।
अब मेरो अन्तिम प्रश्न दुवैजनालाई, दुवैजनाको व्यक्तिगत जीवनसँग यसले मेल खान्छ। धेरै मान्छेहरू छन् जो विदेशमा बसेर एकपटक कृष्ण कँडेलसँग बोल्न पाए हुन्थ्यो भनेर कति फेसबुकमा म्यासेज पठाउँदा हुन्, म्यासेन्जरमा कति म्यासेज गर्दा हुन्, कति फोन गर्दा हुन्, तर सम्भव हुँदैन, सबैलाई समय दिन सम्भवै हुँदैन। सबैसँग चाहिँ बसेर सेल्फी खिच्न मन हुँदो, सबैसँग हात मिलाउन चाहिँ मन हुँदो, तर कसै कसैले भन्न लौ न कृष्ण कँडेलले त मलाई त वास्तै गरेन भन्ने पनि होलान्। आज उहाँलाई प्रश्न पारिदिनुहोस् आफ्नो, तपाईँ यति बिजी हुनुहुन्छ हामीले देखेका छौँ होइन, आज क्लियर गरिदिनुहोस् न उहाँलाई कसरी।
जीवन विष्टज्यू, अहिले हामी त्यस्तो ठाउँमा छौँ, नेपालको जुन झापा मोरङको पथरी शनिश्चरी क्याम्पमा छौँ, जुन एउटा साँच्चै पनि नेपालीले पीडा भोगेको यो ठाउँ हो।
हजुर, यो मेरो आफ्नो गृहनगर पनि हो।
वास्तवमा यो भुटनी शरणार्थीहरू, नेपाली मूलका भुटानीहरू आएर बसेको ठाउँ हो। यहीँबाट गएका संसारका कैयौँ तमाम तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले इन्द्रेणी मार्फत हामीले उठाएका मुद्दामा धेरै हौसला दिनुहुन्छ, पैसा दिनुहुन्छ, खाइ नखाइ कमाएको पैसा दिनुहुन्छ। उहाँहरूले मलाई कतिचोटि फोन गर्न खोज्नुहुन्छ, तर म यति व्यस्त छु, मलाई सुत्नको समय छैन, खानको समयसम्म छैन, कुनै छैन। हिजो रातभरि उतार हिँडेर आएको, अब राति नै हामी हिँडेर भोलि बिहान काठमाडौँ पुग्नुपर्ने अवस्था छ। कैयौँले मसँग बोल्ने चाहना हुँदा हुँदै पनि म बोल्न सक्दैन। हाम्रो टिममा, हाम्रो इन्द्रेणी.com युट्युबमा तल लेख्नुहुन्छ कसैले कसैले 9841489835 फोन गरेर भक्त देवाजीसँग उहाँहरूले कृष्णजीसँग बोल्न चाहन्छु भन्नुहुन्छ। तर कोही कोहीसँग म रातिको 2 बजे भए पनि बोल्छु, किनभने मरिजाने चोला हो, म सकेसम्म बोलेकै हुन्छु। तर जो जोसँग म बोल्न पाएको छैन, जो जोलाई मनमा पीडा मैले दिएको छु, बोलु भन्दा भन्दै मैले सहेको छैन, तपाईँहरूसँग म माफी माग्दछु कान समाएर, किनभने म ठुलो बनेर मेरो अहमताले मैले नबोलेको होइन, मेरो बाध्यता छ, परिस्थिति छ, यत्रो टिम छ, यसको नेतृत्व गर्नु छ, हामी जहाँको कुरा गर्छौँ उहीँ पुग्नु पर्दछ। हामीलाई त्यस्तो कुनै सरकारी संयन्त्रले सपोर्ट गरेको अवस्था छैन। हामी राति गाडी बिग्रियो भने रातभरि त्यही जङ्गलमा बसिरहेका छौँ, बर्खामा भैँसी चाहिँ रुच्छौँ, अनि यसरी हिमालमा मृग चाहिँ कुद्छौँ। हाम्रा आफ्नै समस्या छन्, त्यही देखेर त हामीलाई माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ।
ठिक छ।
यो कृष्ण कँडेल सुख सहेलका पछाडि लाग्ने छैन। मेरै परिवारमा मैले जीवनसङ्गीलाई पनि साथ दिन पाएको छैन। कहिले पनि बिहा गरेको 29 वर्ष भयो, आजसम्म एक महिना होइन 2 दिन पनि म श्रीमतीसँग खुल्ला हिँड्न पाएको छैन। उनको मनमा कति चोट होला, कति रिस होला मसँग, अथवा कति पीडा होला। र मैले यो सबै एउटाले कि त केही न केही त त्याग्न पर्यो, कि घर त्याग्न पर्यो कि पर त्याग्न पर्यो। मैले घर अरू जाँड रक्सी खाएर मदिरा पान गरेर कसैलाई कुटेर कसैलाई नराम्रो नियत गरेर दुःख त दिएको छैन नि। समाजको लागि हिँड्दा वास्तवमा यो यस्तै पर्न आउँछ भनेर घरका लागि बुझाएको छु भने बाहिर विदेशमा हुनुहुने, परदेशमा हुनुहुने सबैको लागि मैले बोल्न नसक्दा पनि उहाँहरूले म व्यस्त छ, यो कृष्ण कँडेल हाम्रो जहाँ भए पनि मनकै ढुकढुकी हो भनेर मलाई मेरा गल्तीमा पनि क्षमा दिनु होला भन्ने मैले चाहना गरेको छु।
पक्कै पनि दाजुले अत्यन्तै भावुक बनाउनुभयो र भाउजूलाई पनि के भन्न चाहन्छु भने धेरै दुखी नहुनु होला, त साथ दिइराख्नु भएको छ, दाइले त पुरै नेपाललाई साथ दिइराख्नु भएको छ, हामी खुसी छौँ है भाउजू भनेर यहाँबाट भन्यौँ। कुनै दिन आउनेछ जुन सँगै बस्न पाइनेछ, यति भनौँ।
होइन, भाउजूलाई यसरी भन्नुपर्छ कि कृष्ण दाई यसरी बाहिर हुनुहुन्छ र त ती मानिसहरूले पुनर्जीवन पाउन सके नि। अहिले भाउजूले जति त्याग गर्नुभएको छ दाईसँग टाढा रहेर, दाईले गरेको यो जुन पुण्य छ यति धेरै मान्छेलाई पुनर्जीवन दिएर, यो पुण्यको अलिकति अंश भाउजूलाई पनि लाग्छ।
र भाउजूले त्यो बुझिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद होइन।
ल उहाँकै
रमेशजी,
हजुर
कारणले वास्तवमा म यो ठाउँमा आएको हुँ। म प्रतिमा कँडेलजी अनि मलाई जन्म दिने आमा बुवा, त्यसै गरी मेरो 99 वर्षको हजुरआमा हुनुहुन्छ, दाजुहरू सबैलाई, मेरो दीपक भाइ, दिलीप भाइ, त्यसै गरी खगेन्द्र, त्यसै गरी पूर्ण, लक्ष्मी, पावल, कृष्णबहादुर गन्धर्व, खिमा, भूमिका, कृष्ण, त्यसै गरी जीवन टन्डन, भक्तबहादुर देउवा, प्रतिमा कँडेल, नवीन सिगदेल, मनमाया वाइवा लगायतको जति पनि टिम छ, उहाँहरू टिमका कारणले आज म जति पनि काम गरेर जानु उहाँहरूलाई पनि म हृदयदेखि सम्झन्छु। यहीँनिर दीपक भाइ उठिराख्नु भएको छ, उहाँ जहिलेबाट लागिराख्नु भयो अहिलेसम्म उहाँको विवाह गर्न जाने फुर्सद पनि छैन भनौँ न। हामीले सबै त्यागेर यसरी हिँडिराखेका छौँ। मलाई लाग्छ आज रमेशजी तपाईँ हामी यसरी बस्न पाइयो, धेरै धन्यवाद छ। म यति भन्छु, रवि लामिछानेलाई पनि भन्नुहोस्, मैले एक दिन भेटेको थिएँ, राम्रो राम्रो साँच्चै गर्ने भने एक ठाउँमा बसेर गरौँ न त, सबै एक ठाउँमा बसेर हाम्रो एजेन्डा दिउँ न त। एक्ला एक्लै कराएर न रवि लामिछानेले एउटा चेलीको उद्धार गरेर साथ दिए, न मैले मृगौला फेल भएका र यस्ता भएकालाई मैले साथ दिएँ, न रमेश परसाईले भनेर साथ दिएँ। तर राष्ट्रको मूल नीति मिल्नुपर्छ, राष्ट्रको पोलिटिकल मिल्नुपर्छ। राष्ट्र नै समृद्ध भएन भने, राष्ट्रले सम्बोधन गर्ने समस्या सम्बोधन गर्ने अवस्था आएन भने हामी मात्र कराएर हुँदैन। हामी त मात्र केही केही भेटेकालाई मात्र सपोर्ट गर्न सक्छौँ। त्यसकारण राज्य नै समृद्ध हुनुपर्छ, राज्य नै ठिक ठाउँमा आउनुपर्छ। त्यसकारण राज्यलाई ठिक ठाउँमा ल्याउनु, कम्तीमा पनि हामी राज्यका लागि कराउनेहरू, मै हुँ भन्नेहरू एक ठाउँमा त आउनु पर्यो। ऋषि धमलाजीहरूको त त्यही देउसी आउँदा मात्रै उहाँहरूलाई त अघि पछि मतलबै छैन होइन। उहाँहरूलाई मैले त्यस्तो असाध्यै भावुक रूपमा पनि हेर्दिनँ। उहाँ न सीमामा जान्छ न राष्ट्रमा मिलाउने अभियानमा गर्छ।
ऋषि धमलासँग भने चाहिँ तपाईँको केही गुनासो त छ?
गुनासो मलाई केही पनि छैन। जसले बुझ्दै बुझ्दै राष्ट्रलाई लागि चिन्ता नै छैन, उही नेतृत्वमा गएर आफ्नो कार्यक्रम मात्रै कतिले हेऱ्यो भन्ने कुरा आउँदैन। कति प्रभाव पर्यो। मेरो कार्यक्रम त गीत गाउने हो, गीत गाएर मान्छे केही नभयो भने तनावमा भएको मान्छेलाई आनन्द त भयो नि, विदेशमा बसेकोलाई गाउँ देखेर आनन्द त भयो नि। मैले केही गर्न सकिनँ भन्दा त्यो त दिएको छु नि भन्ने मलाई
ठिक छ
यसमा मेरो पुरै सहमति छ।
रमेशजी, या मेरो एकदम मेमोरी पनि फुल हुन लाग्यो, 3 सेकेन्डमा भनिदिनुहोस् त।
हजुर होइन, यसमा मेरो सहमति छ। म पनि भ्यू नहेरेर कमेन्ट हेर्ने गर्छु, किनकि मलाई यो चिन्ता हुन्छ कि कतिजनाले हेऱ्यो होइन, हेर्नेहरूमा कस्तो प्रभाव पर्यो, उहाँहरूको प्रतिक्रिया चाहिँ मलाई प्रिय लाग्छ।
ल अन्त्यमा भनिदिनु आज तपाईँहरूको कुरा राख्न पाएँ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। यो सहकार्यले वास्तवमा केही न केही दाइले भने जस्तै एउटा एक ठाउँमा आउनको निम्ति केही भूमिका खेलोस् भन्ने चाहन्छु। र मैले जुन यो भिडियो चाहिँ खिचिरहेको छु, धेरैले खिचिराख्नु भएको छ, अरू कुनै च्यानलबाट नहालिदिनु होला, यो एउटा मेरो प्रपर्टी हो भन्ने मैले बुझेको छु। धेरै बुझ्ने व्यक्तिहरू हुनुहुन्छ। यो च्यानल किन, यो एक्सन नेपाल अनलाइन टिभी चाहिँ किन सब्सक्राइब गर्नु पर्ला? अब दाइले बुझिहाल्नु होला, अब मेरो भाइको च्यानल भने यसो अलिकति थोरै अनुरोध गरिदिनु पर्यो।
मलाई अघि बिहान सुन्दा एकदम दुःख लाग्यो, किनभने रमेशजी संलग्न भएको ठाउँमा बिग्रिनु भनेको मलाई दुर्भाग्य लाग्यो। जीवनजी आफै यस्तो अवस्थामा सङ्घर्ष गर्दै हुनुहुन्छ। तपाईँको एक्सन नेपाललाई जसले पनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र हेरिदिनु होला। तपाईँहरू अहिलेसम्म मैले इन्द्रेणी कार्यक्रम indreni.com like, subscribe, comment, notification घन्टी दबाइदिनु होला भनेको थिइनँ। मलाई मेरो भाइहरूले यो भन्नुपर्दो रहेछ, किनभने अरू अरू साथीहरूको भक्का भक्की अरे भन्नुपर्छ, नभनेपछि तपाईँ ठुलो बनेको हुन्छ भनेपछि मैले भनेको छु। तर कृपया म यति भन्नलाई मलाई लाज लागे जस्तो भएर पहिला भनेन। र हाम्रो जीवन विष्टजीले जुन चलाउनु भएको छ यो च्यानललाई लाइक, सब्सक्राइब र अझै यो रमेश प्रसाईजीसँगको सहयात्राले अगाडि जानको लागि जनताका आवाजहरू, देशका विवेचनाहरू गर्नको लागि सबैले सेयर गरिदिनु होला, हेरिदिनु होला। म पनि विनम्र अनुरोध गर्दछु।
रमेशजीलाई त मैले भनिनँ, उहाँ त मलाई युट्युब च्यानल नखोल भन्ने मान्छे हो होइन।
होइन, म त कन्टेन्ट हेर्नुहोला, विषयवस्तु हेर्नुहोला, सकारात्मक विषयवस्तु दियो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला।
ए बाबा, म त तपाईँसँगै छु नि, मैले के सकारात्मक हालेको छु या नकारात्मक हालेको छु तपाईँलाई थाहा छ नि, त्यो भनिदिनुहोस् न आज।
होइन, कुनै दिन नकारात्मक विषयवस्तु दियो भने म संलग्न भए पनि अनसब्सक्राइब गर्नुहोला।
एकदमै जीवनजीले राम्रा राम्रा कार्यक्रम हाले बेला सब्सक्राइब गर्नु होला, नत्र भने अनसब्सक्राइब गरिदिनु होला। रमेशजी मेरो कुरा एकदमै मिलिगयो है त।
हाम्रो च्यानलको नाम
एक्सन नेपाल अनलाइन टिभी। धन्यवाद छ तपाईँलाई, धेरै धेरै धन्यवाद जीवनजी, हामी दुईजनालाई एक ठाउँमा राख्नुभयो।
धन्यवाद।
रमेशजीको मुस्कान मिठो, त्यस्तै मिठो बोली, आज त भेट भयो भयो हुनुपर्छ भोलि, हान्नुपर्छ भ्रष्टलाई यही बाणीको गोली।
मेरो लागि त दाईको अङ्गालो नै अवार्ड हो।
Thank you, thank you.
सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो पछिको प्रोग्रामबाट सम्पूर्ण देश विदेशका दर्शकहरूसँग म तपाईँको आवाजको प्रतिनिधि जीवनजङ विष्ट पनि बिदा हुन चाहन्छु। हवस् त, सबको जिन्दाबाद। राष्ट्रियताको निम्ति थोरै सोचौँ।